नमस्कार, ताजा समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको बैठक जारी छ। यस बैठकमा संघीय निजामती सेवा विधेयकमाथि छलफल भइरहेको छ। सरकारले उक्त विधेयकलाई आजै संसदबाट पारित गर्ने तयारी गरेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी शाखा घुस असुली गर्ने अखाडा बनेको खुलेको छ। विदेश अध्ययनमा जाने विद्यार्थीबाट कर्मचारी र कन्सल्टेन्सीको मिलेमतोमा नक्कली कागजात तथा छुट्टा विवरण बनाई लाखौं रुपैयाँ असुल गर्ने गरिएको पाइएको छ। यसरी गैरकानूनी रूपमा एनओसी लिने कार्यले विद्यार्थीको भविष्य जोखिममा पारेको समाचारमा उल्लेख छ। मध्यपूर्वमा इरान र इजरायल बीचको द्वन्द्व चौथो दिनमा प्रवेश गर्दा दुवैतर्फबाट भीषण आक्रमणहरू भएका छन्। इजरायलले इरानका तेल प्रशोधन केन्द्र, सरकारी टेलिभिजन र सैन्य अखडाहरूमा निशाना बनाएको छ भने इरानले पनि इजरायलका मुख्य सहरहरूमा क्षेप्यास्त्र प्रहार गरेको छ। यस द्वन्द्वमा हालसम्म दुवैतर्फ गरी 200 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने बढ्दो हिंसाले मध्यपूर्वमा थप अस्थिरता बढाएको छ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। उहाँले नेपालका लागि इजरायली राजदूतसँग भेट गरी इजरायल इरान द्वन्द्वपछिको परिस्थिति र नेपालीको सुरक्षाबारे चासो व्यक्त गर्नुभयो। राजदूत बासले इजरायलमा रहेका नेपालीहरू सुरक्षित रहेको जानकारी गराउनु भएको छ। अब खेलकुदको खबर। स्कटल्यान्डमा जारी त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको खेल कीर्तिमानी रह्यो। निर्धारित 20 ओभरको खेल बराबरीमा सकिएपछि पहिलो र दोस्रो सुपर ओभर पनि टाई भयो। अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमै पहिलो पटक खेल तेस्रो सुपर ओभरमा पुगे पनि नेपालले कुनै रन बनाउन नसक्दा नेदरल्यान्डसँग हार बेहोर्नु पर्यो। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँ हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई साथ दिनुहोस्। साथै अन्य सामाजिक सञ्जाल प्लेटफर्महरूमा पनि हामीलाई फलो गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ ताजा खबरका साथ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।